कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको श्रृङ्खलामा उपस्थित हुनुहुन्छ विक्रम सम्वत 2075 सालमा स्थापित स्थानीय विकास प्रतिष्ठानकी अध्यक्ष मिन्नु झा। दर्शकवृन्द, आज मूलतः स्थानीय विकास प्रतिष्ठानले अहिलेसम्म के कस्ता कार्यक्रमहरू सम्पादन गरिसकेको छ र खास गरी स्थानीय विकास प्रतिष्ठानको उद्देश्य के के हुन् त, यिनै विषयवस्तुहरूमा आज म प्रतिष्ठानकी अध्यक्ष मिन्नु झाज्यूसँग संवाद गर्नेछु र उहाँकै शब्दमा विश्लेषण गर्ने प्रयास समेत गर्नेछु। मिनुजी नमस्कार, स्वागत छ यहाँलाई आजको यो कार्यक्रममा।
नमस्कार, धन्यवाद। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई पनि स्वागत छ।
यहाँले 2075 सालमा स्थानीय विकास प्रतिष्ठान नामक संस्था स्थापना गर्नुभएको छ। वास्तवमा यो बताइदिनुहोस् कि यो स्थानीय विकास प्रतिष्ठान कस्तो किसिमको संस्था हो? सामाजिक त हो नै, मेरो भन्नुको आशय यो संस्थाले अहिलेसम्म के के कार्यक्रमहरू सम्पादन गरिसकेको छ, केही बताइदिनुहुन्छ कि?
धन्यवाद। 2075 सालमा स्थानीय विकास प्रतिष्ठान स्थापना भएको छ। यो स्थानीय विकास प्रतिष्ठान स्थानीय लेभलमा सरकार र स्थानीय सरकार, केन्द्र सरकार र स्थानीय सरकारको जुन सेवा सुविधा छ त्यो जनता समक्ष कसरी पुग्न सकिन्छ र जनतालाई कसरी जागरुक बनाउने हरेक क्षेत्रमा, जस्तै स्वास्थ्य, शिक्षा, कृषि र केही प्रथाहरू छ जस्तै बालविवाह र दहेज मुक्त र यी क्षेत्रहरूमा र न्यायिक समितिमा समेत काम गर्दै आइरहेको छ र विगतमा काम गरिरहेको छ भन्ने आशा छ।
केही उद्देश्यहरूको बारेमा प्रस्ट्याइदिनुहोस् न कि संस्थाका उद्देश्यहरू, मूलभूत उद्देश्यहरू अर्थात् मूल उद्देश्यहरू के के छन् त्यसको बारेमा अलिक प्रस्ट्याइदिनुहोस् न।
यसको मूल उद्देश्य छ शिक्षामा अशिक्षित मानिसलाई शिक्षित कसरी बनाउने र स्वास्थ्यमा जनताले स्वास्थ्य सेवा कसरी सहजसँग अनुभूति गर्न सक्छ र बालविवाह, दहेज प्रथा हाम्रो समाजमा एउटा विकृतिको रूपमा फैलिएको छ, त्यो कसरी निम्न गर्न सकिन्छ र उन्मूलन गर्न सकिन्छ र जनता र स्थानीय सरकार दुईटैको बिचमा जुन एउटा वातावरण हुन्छ कामकाजको, सरकारी कामकाजको, त्यसको समेटेर यो स्थानीय विकास प्रतिष्ठान जनताको बिचमा काम गर्दै आइरहेको छ। मेन चाहिँ यसको उद्देश्य छ जनता समक्ष कसरी सेवा सुविधा पुर्याउने र जनतालाई सहज वातावरण बनाउने।
मिनुजी, यहाँले बाल विवाह र दाइजो प्रथाको कुरा पनि उठाउनु भएको छ, अर्थात् यहाँले आफ्नो संस्थामा बाल विवाह र दहेज प्रथाका मुद्दाहरूलाई पनि त्यो समेट्नु भएको छ। वास्तवमा अब यो बताइदिनुहोस् कि यो बाल विवाह र दहेज प्रथा किन समेटिनु भएको छ त उद्देश्यको रूपमा, केही कारण त होला नि?
धन्यवाद। बालविवाह र दहेज प्रथा हाम्रो समाजमा एउटा विकृतिको रूपमा फैलिँदै आइरहेको छ। विगत केही दशकदेखि त्यसको उन्मूलन गर्नको लागि हामी युवा एक जागरुक भएर अगाडि बढ्छौँ भने पक्कै निम्न हुन्छ र हाम्रो समाज एउटा समृद्ध समाज र समानतामूलक समाज बन्न जरुरी छ।
यहाँले त्यो बालविवाह र दहेज प्रथाको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ र खास गरी यो बालविवाह र दहेज प्रथाको विरुद्ध के कस्ता कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ?
हामीले बालविवाह सम्बन्धी कार्यक्रम, चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ। जस्तै 12देखि 18सम्म उमेरको बालबालिकालाई हामीले स्कुल स्तरमा शिक्षाको रूपमा एउटा अभियानको रूपमा बालविवाह गर्ने र नगर्ने फाइदा बेफाइदा त्यो सल्लाह सुझाव र त्यसको उद्देश्य र त्यसको एउटा जुन समाजमा विकृति छ त्यसको अन्त गर्नलाई हामीले हामीले चलाउँदै आइरहेको छौँ।
यहाँले अघि न्यायिक क्षेत्रमा पनि हाम्रो संस्थाले काम गर्छ भनेर अघि भन्नुभयो, अलिकति यो बताइदिनुहोस् न कि त्यो कुन न्यायिक क्षेत्र, कस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ?
जस्तै न्यायिक समितिमा हाम्रो संस्थाले विगतमा काम गरेको छ। 2075मा नै काम गरेको संस्था जुन दिन स्थापित भयो त्यसको 3 महिना पछि नै हाम्रो संस्थाले यो कार्यक्रम सञ्चालन गर्यो। त्यसमा न्यायिक समितिमा जुन हाम्रो समुदायमा अहिले हाम्रो 2072 को संविधानमा स्थानीय तहलाई न्यायकर्ताको रूपमा एउटा स्थापित गरेको छ, जसमा न्यायकर्ताको रूपमा उपमेयरजी हुनुहुन्छ। त्यहाँ जनताले कसरी छिटोभन्दा छिटो न्याय पाओस् भनेर त्यसको विषयवस्तुमा हामी समेटेर त्यहाँको वासीलाई हामी एउटा न्यायिक समितिको तालिम गोष्ठी गर्दै आइरहेको छौँ।
यहाँले संस्था स्थापना गर्नुभएको छ, धेरै खुसी लाग्यो कि तपाईँ जस्तो एउटा सक्षम नेतृत्वकर्ताले स्थानीय विकास प्रतिष्ठान नामक संस्था खोल्नु भएको छ। तपाईँ त एउटा प्रेरणादायी व्यक्तित्वको रूपमा नै लिन सकिन्छ होला जस्तो लागेको छ। र वास्तवमा म यो मुद्दामा आउन चाहन्छु कि तपाईँ यो संस्था स्थापना गरिसकेपछि यहाँलाई कस्तो किसिमको अनुभूति भइराखेको छ त, कस्तो किसिमको एउटा फिलिङ भइराखेको छ?
मलाई त एकदम राम्रो फिलिङ भइरहेछ, किन त अशिक्षित समाजलाई शिक्षित बनाउन प्रयास गरिरहेको छु र जनतासम्म जुन सरकारले दिएको सेवा सुविधा पुग्न सक्दैन त्यो हाम्रो संस्था मार्फत पुगाउने प्रयास गरिरहेको छु। त्यसमा त हामीलाई एकदम खुसी लागिरहेछ कि हामी जनतालाई यतिसम्म सहज गर्न सक्छौँ भनेर।
मिनुजी, अब अलि प्रसङ्ग बदलौँ। अब यो अहिले हामी नयाँ वर्ष अर्थात् नव वर्ष 2078 को पूर्व सन्ध्यामा छौँ। एक हप्तापछि एक वर्ष आउँदैछ। सबैलाई सर्वविदित छ कि मूलतः मधेस प्रदेशमा वा मिथिला क्षेत्रमा जुडशीतल र सतुवाइनको धेरै महत्ता छ, सुन्ने गरिन्छ। र नेपालमा मनाउने जति पनि चाडपर्वहरू छन् नि, ती चाडपर्वहरूमा विशेषतः महिलाको सबभन्दा बढी योगदान देखिन्छ। यो पौराणिक कालदेखि अहिलेसम्म रहँदै आइरहेको छ। र अलिकति यो बताइदिनुहोस् कि यो जुडशीतल र सतुवाइन शब्द यो धेरै प्रचलनमा छन् अहिले। वास्तवमा यो जुडशीतल र सतुवाइनलाई हामी कसरी बुझ्ने, के हो यो भनेको, केही यसको महत्ता बताइदिनुहोस् न।
Thank you. विगतदेखि नै हाम्रो पुस्तो पुस्तादेखि नै यो पर्व मनाउँदै आइरहेको छ। जस्तै हामी 1 गते जुड सतुवाइनको रूपमा मनाउँछौँ भने 2 गते जुडशीतलको रूपमा मनाउँछौँ। 1 गते हामीले सदियौँदेखि हाम्रो बाबा दादा काका काकी नाना नानीहरू र हामीहरू पनि अब एउटा पर्वको रूपमा जुन 1 गते सतुवा जो माटीको घैला र आमको टिक्ला भन्ने छ त्यो सबै र दान गर्ने जुन जुन सामान छ, हाम्रो इच्छा जे दान गर्ने इच्छा हुन्छ त्यो सब सामानलाई राखेर हामी एउटा ब्राह्मणलाई दान गर्ने चलन छ। र त्यो घैलाको पानी जुन छ जुडशीतलको दिनमा राखिन्छ र सतुवाइनको दिनमा हामी जुन घैलामा पानी राखिरहेछौँ त्यो जुडशीतलको दिन भोलिपल्ट बिहानै हामी आफ्ना बच्चाहरूलाई टाउकोमा त्यो पानी हालेर शीतलको रूपमा जे हाम्रो बच्चा सधैँ शीतल भए, हाम्रो आनन्द भए र हाम्रो उज्जवल भविष्यको कामना गर्दै बच्चाहरूको त्यो जुडशीतल हामी मनाउँदै आइरहेको छौँ। र हामीभन्दा सिनियर जे हाम्रो बुवा हजुरबुवा उहाँहरूलाई त्यो पानी हामीले सानो जुन छोराछोरी हुन्छ उहाँको खुट्टामा राखेर आशीर्वाद लिने हाम्रो चलन छ मिथिलामा। यो मिथिलाको कल्चर हो र हामी सदियौँदेखि मनाइरहेको छौँ। र खानपिनमा हामी 1 गते जुन सतुवाइनको दिन हुन्छ त्यो दिन हामी सत्तु खाने चलन छ मिथिलामा। र 2 गते जुडशीतल हामी कढी बढी तरुवा र तरुवालाई त्यही पकौडाको रूपमा भन्नुहुन्छ, त्यो हामी पुरी कचौडीहरू विभिन्न प्रकारका मिथिलाको भोजन हामीले बनाएर खाने चलन छ। र एक दिन त्यही जुडशीतलको दिनमा, जुडशीतलको एक दिन पहिला हामीले बनाएर जुडशीतलको दिनमा हामी चुलोलाई पनि एक दिन विश्राम दिने जुन त्यो दिनमा हाम्रो चलन छ, त्यो अग्नि देवतालाई विश्राम दिने त्यो चलन छ। हामी भन्दै आइरहेको छु जे एक दिन चुल्होलाई पनि विश्राम दिउँ र शीतल प्रदान गरौँ।
भनेपछि यो पर्व, यसलाई हामी पर्व नै भनौँ, वास्तवमा यो जुडशीतल र सतुवाइन मूलत यहाँले भनिसक्नु भएको छ र म ब्राह्मणकी छोरी होइन, हाम्रो समुदायमा यस्तो यस्तो किसिमको हामी मनाउने गर्दछौँ भनेर भनिसक्नु भएको छ। म त्यही मुद्दामा जोड्न चाहन्छु कि यो खास गरी अर्थात् मूलत यो पर्व जुन छ नि, यो अरू जाति समुदायले मनाउने गर्छन् कि गर्दैनन्?
मिथिलामा बसोबास गर्ने सम्पूर्ण समुदायले सतुवाइन र जुडशीतल मान्दै आइरहेको छ र सम्पूर्ण जातले अहिले हाम्रो पहाडतिर पनि मनाउने चलन भइसकेको छ। एकअर्काले सिकेर यो राम्रो पर्व हो, यो शीतलताको पर्व हो, बालबच्चाको राम्रो कामनाको पर्व हो, भविष्य उज्जवल होस् भन्ने पर्व हो भन्ने सबै जात जाति वर्गहरू मनाउँदै आइरहेको छ। अहिले पहिला हाम्रो केही मिथिलानीहरूले मात्रै, मिथिलाको बसोबासमा गर्ने मिथिलावासीहरूले मात्रै मनाउँदै थिए, तर अहिले हामी 77 जिल्लामा मिथिलाको कल्चर मनाउने चलन भइसकेको छ, जो हामी हेरिरहेछौँ।
यो पर्वको दिन अर्थात् अवसरमा आफन्तहरूलाई पनि बोलाउने एउटा प्रथा छ।
हाम्रो कल्चर छ कि कुनै पनि पर्वमा हामी आफ्नो मान्छेलाई निम्तो दिएर अनि स्वागतको रूपमा अनि हाम्रो जस्तै चेलीबेटी होस् या बुहारी होस् या अन्य सरसमाज होस्, योसँग घुलमिल गरेर हाम्रो एउटा जुन परम्परा छ त्यो मनाएर खुसियाली मनाउने पनि यो एउटा पर्वको रूपमा छ। जस्तै जुडशीतलको दिन हामी गाउँघरमा यस्तो छ कि खेततिर जुन रुखहरू हुन्छ त्यसमा पनि पानी हालेर शीतलता प्रदान गर्ने हामी वातावरण हुन्छ। जस्तै हाम्रो पहिलादेखि नै कल्चर छ जो रुखमा पानी हाल्ने, त्यो दिन रुखलाई जुडाएपछि हामी पनि जोडिन्छौँ, किन त जति रुख बढ्दै जान्छ त्यति हाम्रो आयु लामो हुन्छ भनेर त्यो चलन आउँदै आइरहेको छ।
अब यो मूलतः नयाँ वर्षको अवसरमा जनतालाई के सन्देश दिन चाहनुहुन्छ त?
यो नयाँ वर्षको 2077 बितिसक्यो, 78मा हामी प्रवेश गरेका छौँ। 78को जुन एउटा जुडशीतल मनाउँदै हाम्रो मिथिलामा र माटो हिलो खेल्ने पर्वको रूपमा मनाउँदै, शीतलताको रूपमा मनाउँदै सालभरि हामी सम्पूर्ण नगरवासी र देशवासीलाई शीतलको रूपमा सालभरि रहोस् र यही साथ म जुडशीतलको र नयाँ वर्षको शुभकामना दिँदै आफ्नो धारणा।
हस् मिनुजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र हजुर लगायत सम्पूर्ण टिमलाई धन्यवाद। र नयाँ वर्षमा हामी प्रवेश गर्दै गइरहेछौँ। 2078को शुभकामना दिँदै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय विकास प्रतिष्ठानकी अध्यक्ष मिन्नु झा। समसामयिक विषयमा गरिएको संवाद आजको कार्यक्रमबाट म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।